नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 7 गते सोमबार, इस्वीसम्म 2022 अक्टोबर 24 तारिक। यसैगरी आज कार्तिक कृष्ण चतुर्दशी तिथि पनि परेको छ। विशेष गरी आज लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, कुकुर तिहार, नरक चतुर्दशी, सुख रात्रि, संयुक्त राष्ट्र संघ दिवस, विश्व विकास सूचना दिवस एकै दिन परेको छ। लक्ष्मी पूजाका विशेषताहरू के कस्ता रहेका छन् त यो बारेमा जानकारी दिनेछौँ। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। भिरकोटी मण्डपमा पाँचौं रोटी मेला सुरु। टुकुचाको सुरुङ पुरातात्विक सम्पदा ठहर, महानगरले भत्काउन नपाउने। टिकटकमा अब 18 वर्ष मुनिकाले लाइभ गर्न नपाउने। सरकारी गाडी दुरुपयोग गरेको भन्दै खानेपानी मन्त्री चौधरीलाई 24 घन्टे स्पष्टीकरण। हँसिया र हतौडामा भोट हाल्न बाबुरामको अपिल। काङ्ग्रेसले आज बिहान घोषणापत्र सार्वजनिक गर्दै सत्ता गठबन्धन कमजोर भए देश दुर्घटनामा जाने खतरा भएको प्रचण्डको तर्क। केपी ओलीले संविधानलाई कटौरामा फालेको प्रधानमन्त्री देउवाको भनाई। काङ्ग्रेस र माओवादी खुम्चियो, हाम्रो प्रतिस्पर्धी एमाले मात्रै हो, राजेन्द्र लिङ्गदेन। प्रचण्डकी बुहारी भन्दा आफूलाई गर्व लाग्ने बिना मगरको तर्क। चुनाव नहुँदै रवि लामिछाने नेतृत्वको पार्टीले संसदीय दलका नेता छान्दै। पञ्चेबाजा बजेको प्रचण्डलाई थाहै नभएको माधवले स्वीकार गरेनन् आफू बोलेको। राष्ट्रपति र ओली मिलेर संविधानमाथि आक्रमण गरेको रामचन्द्र पौडेलको दावी। प्रचण्ड पत्नी सीताको स्वास्थ्यमा सुधार, 1-2 दिनमा डिस्चार्ज गर्ने तयारी। जथाभावी फोहोर फाल्नेलाई कारबाही गर्दै महानगर जरिमाना बापत 4 लाख सङ्कलन। सन्दीप विरुद्ध पीडितको नागरिकताका आधारमा मुद्दा दायर गर्ने तयारी। पोखरा महानगरको अनुगमन, प्लास्टिक जन्य फुलगुच्छा उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाइयो। डिएनए रिपोर्ट लुकाइएको भन्दै अन्तर्राष्ट्रिय मिडिया गुहार्न निहारीका नयाँ दिल्लीमा। प्याराग्लाइडिङ उडान सञ्चालनमा। र टी20 विश्वकप विराट कोहलीको उत्कृष्ट ब्याटिङमा पाकिस्तानमाथि भारतको सनसनी जित। अब सुन्नुहोस् पुरा समाचार। हरियो घाँस खाएर गाईले गोब्र्याएको गोबर अनि त्यसै गोबरले लिपेको हरियो हरियो नेपथ्यको रङ र पुरापुरी ओभानो नभइसकेको आँगन, कमेरो माटोले या रातो माटोले माटकै भित्ता पोतेको घर अनि हरियो गोबरले लिपेको केराका थम्बाहरूले बनाएको द्वार, थम्बामा दियो राख्न बाँसका साना साना टुक्रा घुसारिएका टेकोहरू, आँगनमा मिठो मिठो आउने सेल रोटी, अर्सा अनि अनर्साको बासना, प्याट्टपुट्ट गरेर पड्किरहेका पटका, झिरझिर गरिरहेको छुरछुरे झिरझिरी, आकाश छुला जस्तो गरी उज्यालोको फोरा छर्ने फुलझरी लगायतका रौनकहरू आजको दिनको विशेषता रहेको छ। आजको दिन राति अबेरसम्म धन धान्यकी देवी माता लक्ष्मी भगवानको पूजा अर्चना गरिन्छ। घरमा भएका सम्पूर्ण द्रव्य गरगहना अनि श्री सम्पत्तिलाई लक्ष्मी, गणेश र सरस्वतीको स्थापना गरेर पूजा गरिन्छ। केराका खम्बाहरू अर्थात् थम्बाहरूलाई वैदिक सनातन हिन्दू संस्कारमा अत्यन्त महत्त्वपूर्णका साथ लिने गरिन्छ। विशेष गरी विवाह, व्रत बन्ध, पुराण या अन्य शुभ कार्यमा अनिवार्य जसो केराका एक जोर खम्बाहरूलाई मूलद्वारमा राख्ने गरिन्छ। यी द्वारहरूबाट वर्षैभरि खुसी अनि उत्साहको प्रवेश होस्। नेपाल पोस्टको तर्फबाट यहाँलाई तिहारको शुभकामना व्यक्त गर्न चाहन्छौँ। काठमाडौँ स्थित भिरकुटी मण्डपमा पाँचौं रोटी मेला लागेको छ। मेलामा विभिन्न प्रकारका रोटी प्रदर्शनमा राखिएको छ। रोटी चिनाऊ रोटी खाऊ हाम्रो संस्कृति बचाऊ भन्ने मूल नाराका साथ रोटी मेला आयोजना गरिएको छ। वर्षेनी तिहारको अवसरमा आयोजना हुँदै आएको मेला यस वर्ष पनि काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरिएको हो। मेलामा 50 भन्दा बढी प्रकारका रोटी राखिएका छन्। विभिन्न समुदायमा बनाइने रोटीका परिकारहरू मेलामा राखिएको मेला आयोजक टिकापुरका खर्कबहादुर शाहले जानकारी दिएका हुन्। नेपाली चाडपर्वमा रोटीको महत्त्व हुने भएकाले मेलाको आयोजना गरिएको पनि उनले बताएका छन्।
काठमाडौँ महानगरपालिकाले हात्तीसारमा टुकुचालाई भूमिगत गर्न बनाइएको संरचना सुरुङ भत्काउन नपाउने भएको छ। पुरातत्व विभागले गरेको अध्ययनमा टुकुचाको भूमिगत सुरुङ पुरातात्विक सम्पदा भएको पुष्टि भएकाले यसलाई संरक्षण गर्नुपर्ने भएको छ। विभागले टुकुचा भूमिगत गर्न बनाइएको सुरुङबारे अध्ययन गर्न पुरातत्वविद भास्कर ग्यावालीको नेतृत्वमा समिति बनाएको थियो। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरका अनुसार समितिले दिएको प्रतिवेदन विभागलाई प्राप्त भएको छ। प्रतिवेदनले उक्त संरचनालाई राणाकालमा बनेको ठहर गरेको छ। उनले भने प्रतिवेदनले त्यसलाई संरक्षण गर्न सिफारिस पनि गरेको छ। महानगरपालिकाले भूमिगत संरचना खोतल्दै खुल्ला गर्ने गरी डोजर चलाएपछि सम्पदा अभियन्ताको अनुरोधमा पुरातत्व विभागले अध्ययन थालेको थियो। अध्ययन समितिले नारायणहिटी भन्दा बाहिरको जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा भूमिगत रूपमा बनाइएको सुरुङ 100 वर्षभन्दा अघि नै बनेको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारका क्रममा सरकारी गाडी दुरुपयोग गरेको भन्दै खानेपानी मन्त्री समेत रहेका 12 प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार उमाकान्त चौधरीलाई स्पष्टीकरण सोधेको छ। आयोगले उनलाई कुनै माध्यमबाट पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोग वा उम्मेद्वार रहेको जिल्लाको निर्वाचन कार्यालयमा आफै उपस्थित भई वा प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न निर्देशन दिएको छ। आयोगले निर्वाचन आचार संहिता 2079 को दफा 5 क बमोजिम नेपाल सरकारका मन्त्रीले चुनावी प्रचार प्रसार गर्दा सरकारी स्रोत साधनको प्रयोग गर्न पाइने छैन भन्ने व्यवस्था रहेको सन्दर्भमा स्पष्टीकरण सोधेको छ। तपाईले चुनाव प्रचार प्रसारका क्रममा सरकारी रातो तथा निलो नम्बर प्लेट भएको बा 2 झ 5861 नम्बरको सरकारी गाडीको नम्बर प्लेट नै परिवर्तन गरी बा 12 च 7431 नम्बरको प्लेट राखेर प्रयोग गरेको हो या होइन? यदि निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी तपाईबाट उक्त कार्य भएको हो भने निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 र उपदफा 4 बमोजिम तपाईलाई किन कारबाही गर्नु नपर्ने हो भनी स्पष्टीकरण पत्रमा भनिएको छ। आयोगबाट मन्त्री चौधरीले प्रचार प्रसारका क्रममा सरकारी गाडीको नम्बर प्लेट नै परिवर्तन गरी प्रयोग गरेको सम्बन्धमा सूचना प्राप्त भएकाले जाँचबुझ गरी आयोगमा 3 दिनभित्र प्रतिवेदन पेश गर्न उक्त निर्वाचन क्षेत्रको मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला प्रहरी कार्यालय 12 लाई समेत पत्रचार गरिएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रको हँसिया हतौडा चुनाव चिन्हमा मतदान गर्न आह्वान गरेका छन्। हिजो आइतबार घोषणा पत्रसँग एक अपिल जारी गर्दै उनले अग्रगामी गठबन्धनको उम्मेद्वारलाई विजयी गराउन भनेका छन्। अध्यक्ष भट्टराईको अपिलमा भनिएको छ, नेसपा यो निर्वाचन प्रयोजनका लागि गठबन्धनको एउटा प्रमुख घटक नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया र हतौडालाई विधिवत साझा चुनाव चिन्ह बनाएर तपाईहरू समक्ष उपस्थित भएको छ। अन्ततः गोलाकार भित्रको हँसिया र हतौडा चुनाव चिन्हमा मतदान गरेर प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारहरूलाई विजयी बनाउन हामी सबै आदरणीय मतदाताहरूसँग विनम्र अनुरोध गर्दछौँ। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको माग उठाएका छन्। समावेशिता, संघीयता, सुशासन, समृद्धि र समाजवादको अनुसरण गर्न नेसपा वैकल्पिक शक्ति निर्माण गर्ने पनि उनको भनाइरहेको थियो। आगामी दिनमा देशमा प्रगतिशील लोकतान्त्रिक र समाजवादी शक्तिहरूको वृहत ध्रुवीकरण गरेर भरपर्दो वैकल्पिक शक्ति निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ। तत्काल हामी संघीय लोकतान्त्रिक गणतन्त्रलाई धरायासी पार्ने प्रतिगमनकारी शक्तिहरूका विरुद्ध लड्ने अग्रमनकारी शक्तिहरूको वृहत गठबन्धनको हिस्सा बनेर यो आम निर्वाचनमा प्रस्तुत भएको भट्टराईले बताएका छन्। नेपाली कांग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गर्ने समय सारेको छ। हिजो अपराह्न 5 बजे घोषणापत्र सार्वजनिक गर्ने तयारी भए पनि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सूचना निकालेर आज सोमबार बिहान 10:30 बजे मात्रै घोषणापत्र सार्वजनिक गर्ने बताएका छन्। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको कार्यव्यस्तताका कारण घोषणापत्र सार्वजनिक गर्न समय सरेको बताइएको छ। प्रधानमन्त्री देउवा सत्ता गठबन्धनको चुनावी सभाका लागि सुर्खेत गएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धन कमजोर भए देश दुर्घटनामा जाने खतरा बन्ने बताएका छन्। हिजो आइतबार दिउँसो धनगढीमा आयोजित 5 दलीय सत्ता गठबन्धनको संयुक्त प्रशिक्षण भेलामा बोल्दै उनले यस्तो बताएका छन्। विस्तृत सम्झौतामा तत्कालीन माओवादी र 7 दलका तर्फबाट गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरे पनि त्यसबेलाको एमालेका नेता माधव कुमार नेपालले सहयोग गरेको उनले बताएका छन्। यदि त्यसबेला केपी ओली एमालेको नेतृत्वमा भएको भए सायद देश त्यति बेला नै दुर्घटनामा पार्ने थिए प्रचण्डले भने। पछिल्ला सबै उपलब्धिको रक्षा गर्न गठबन्धनलाई जिताउनु पर्ने र त्यसपछि मात्रै अहिलेको जिम्मेवारी पूरा गर्न सकिने पनि उनको दाबी रहेको छ। जति बेला नेपाली काङ्ग्रेस र वामपन्थी मिलेर अगाडि बढे ठुल्ठुला उपलब्धि हासिल भएका छन्। काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला र मैले हस्ताक्षर गरेपछि नयाँ युगको सुरुवात भएको, यसको रक्षा गर्नु तपाईँ हामी सबैको दायित्व हो उनले भने। राजनीतिक इतिहासमा 7 सालदेखि अहिलेसम्म पार्टीहरूले र जनताले त्याग, ठुल्ठुला आन्दोलन, बलिदान गरेर परिवर्तन ल्याउने तर त्यसलाई दिगो बनाउन नसक्नुको चुरो कारण आर्थिक परिवर्तन र सुशासन गर्न नसकिनु भएको उनले बताए। आवश्यकता अनुसार कानुन ब्युरोक्रेसी निर्माण गर्न गम्भीरतापूर्वक गइएन, यसैले निराशा ल्यायो। यो गठबन्धन विजयी भए आर्थिक क्रान्ति र समृद्धितिर गति दिने पनि उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी ओलीले संविधानलाई कटौरामा फालेको बताएका छन्। उनले गठबन्धनले जिते संविधान, लोकतन्त्र, गणतन्त्रको रक्षा हुने पनि बताएका छन्। जनतालाई जसले बढी सेवा गरेको छ त्यसलाई जिताउँछन्, जनता ठुलो गठबन्धन होइन उनले भने। टिकट लिएर जितिँदैन, जनताको मन जित्नु पर्दछ। सुर्खेतको वीरेन्द्रनगरमा हिजो आइतबार आयोजित प्रदेश स्तरीय 5 दलीय गठबन्धनको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देउवाले टिकट नपाएका कार्यकर्ताले असहयोग गर्ने होइन, गठबन्धनले जिते अवसरका लागि धेरै स्थानहरू रहेको आश्वासन समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र 100 सिटभन्दा तल खुम्चिएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा राप्रपाको मुख्य प्रतिस्पर्धी नेकपा एमाले मात्रै भएको उल्लेख गरेका छन्। उनले भने आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा एमालेसँग मात्र हुन्छ। काङ्ग्रेस र माओवादी लगायतका पार्टीहरू 100 सिटभन्दा तल खुम्चिसकेका छन्। यसअघिको नेतृत्व असफल भएकाले यसपटक राप्रपाको पक्षमा जनलहर उर्लिएको उनको जिकिर रहेको छ। काङ्ग्रेस कम्युनिस्टको झण्डा धुरीमा राखेर राप्रपालाई भोट दिन मतदाता तयार रहेको पनि उनको जिकिर रहेको थियो। कञ्चनपुर 1मा अहिले सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी नेत्री बिना मगर निर्वाचनमा होमिएकी छिन्। तेस्रो पटक चुनावी मैदानमा होमिँदै गर्दा उनी दोस्रो जितको दाउमा रहेकी छिन्। 2070 सालमा काङ्ग्रेसका देवान सिंह विष्टसँग पराजित भएकी मगर अहिले उनै विष्टलाई साथमा लिएर चुनावी प्रचार प्रसारमा रहेकी छिन्। सत्ता गठबन्धनबाट विष्ट प्रदेशसभाको उम्मेद्वार बनेका छन्। यता नेकपा एमालेका तारा लामा तमाङ आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। उनी अघिल्लो पटक बिनासँगै चुनावी प्रचार प्रसारमा गएका थिए। संघीय मन्त्री समेत बनिसकेकी बिना प्रतिनिधि सभा उम्मेद्वार बन्दा र पूर्व प्रदेश मन्त्री तारा लामा तमाङ वाम तालमेलबाट प्रदेशसभाको उम्मेद्वार बनेका थिए। दुवैजना जितेको क्षेत्रमा अहिले दुवै एकअर्काको प्रतिस्पर्धी रहेका छन्। उनीहरू दुवैको चुनावी परिणामलाई रोचक रूपमा हेरिएको छ। साथै तपाईलाई त प्रचण्डकी बुहारी भनेर सम्बोधन गर्छन् भन्ने प्रश्नमा उनको तर्क रहेको थियो। म प्रचण्डको बुहारी हो, प्रचण्डको बुहारी नभनेर के भन्ने त, जब म आफ्नै गाउँमा हुन्छु, माइती गाउँमा हुन्छु, माइतीमा प्रचण्डको बुहारी भन्दा हट हुनु स्वाभाविक हो। म एउटा समाज परिवर्तन, राष्ट्र नेतृत्व गर्ने एउटा युगको लिडरको बुहारी बन्न पाउनु गर्वलायक विषय पनि हो। म गर्व गर्न चाहन्छु। प्रचण्डको बुहारी भन्दै धेरै प्रहार पनि हुने गरेको उनको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेताको निर्वाचन गर्ने भएको छ। रवि लामिछाने सभापति रहेको पार्टीले चुनावभन्दा अघि नै संसदीय दलको नेता चयन गर्न लागेको छ। मक्सिर 4मा प्रतिनिधि सभा र प्रदेशसभा चुनाव हुँदैछ। स्वतन्त्र पार्टीले प्रदेशसभा चुनावका लागि उम्मेद्वार दिएको छैन। स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा चुनावका लागि भने प्रत्यक्षतर्फ र समानुपातिकतर्फ उम्मेद्वारहरू रहेका छन्। अन्य पार्टीमा चुनाव भएपछि निर्वाचित सांसद मध्येबाट संसदीय दलको नेता चयन गर्ने गरिन्छ। तर स्वतन्त्र पार्टीको विधानमा भने चुनाव अघि नै संसदीय दलको नेता चयन गर्ने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार पार्टीका महामन्त्री मुकुल ढकालले शनिबार आन्तरिक सर्कुलर गर्दै संसदीय दलको नेता उठ्न चाहनेलाई लिखित निवेदन दिन आग्रह गरेका थिए। निर्वाचन आचार संहिता उल्लङ्घनबारे आयोगले सोधेको स्पष्टीकरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जवाब पेश गरेका छन्। आयोगका प्राप्त भिडियोका आधारमा दुवै नेतालाई आचार संहिता उल्लङ्घनबारे स्पष्टीकरण सोधिएको थियो। उम्मेदवारी दर्ताका क्रममा प्रचण्डले पञ्चेबाजासहित पुगेको र माधव नेपालले कोण सभा गरेर मतदातालाई प्रलोभनमा पार्न खोजेको भन्दै आयोगले जवाब माग गरेको थियो। हामीलाई प्राप्त श्रव्य दृश्यका आधारमा दुवै नेतालाई आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधेका थियौँ। उहाँहरूको स्पष्टीकरण प्राप्त भएको छ, आयोगका उपमहान्यायाधिवक्ता गुरु वाग्लेले जानकारी दिएका हुन्। स्पष्टीकरणमा प्रचण्डले पञ्चेबाजा बजेको आफूले थाहै नपाएको बताएका छन्। बाजागाजा सहित स्थानीय बासिन्दाको उपस्थितिबारे म र हाम्रो पार्टीको तर्फबाट बाजागाजा ल्याउन कुनै पनि किसिमको योजना, निर्देशन र अनुरोध नगरिएको बेहोरा स्पष्ट गर्न चाहन्छु। बाजागाजाबारे मलाई जानकारी समेत नभएको स्पष्ट पार्न चाहन्छु, उनले भनेका छन्। समाजवादीका अध्यक्ष नेपालले रौतहटमा कोण सभा गरेर पैसा बिना नै टिकट र भिसा भएर विदेश जान सकिने बताएको भिडियो सार्वजनिक भएको थियो। नेता नेपालले आयोगमा स्पष्टीकरण दिँदै आफूले आयोगले भने अनुसारको कुनै अभिव्यक्ति नदिएको दावी गरेका छन्। निर्वाचनको सिलसिलामा मैले कुनै उम्मेद्वार, मतदाता निजहरू मध्ये कसैको सरोकार वा स्वार्थ भएको कुनै व्यक्ति, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कुनै कर्मचारीलाई कुनै किसिमको प्रभाव पार्ने कार्य गरेको छैन। कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभनमा पार्ने काम पनि गरेको छैन। पत्रमा भनिए जस्तो अभिव्यक्ति मैले दिएको छैन, अध्यक्ष नेपालले दिएको स्पष्टीकरणमा भनिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओली मिलेर संविधानमाथि प्रहार गरेको टिप्पणी गरेका छन्। सत्ता गठबन्धनको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, राष्ट्रपति र केपी ओलीबाट संविधानमाथि आक्रमण भएको छ, त्यसैले यसको रक्षाका लागि गठबन्धन उम्मेद्वारलाई जिताउनुहोला। यो काङ्ग्रेस माओवादी समाजवादी नभनी गठबन्धनका उम्मेद्वार जिताउन पनि पौडेलले आग्रह गरेका छन्। राजनीतिक क्रान्तिसँगै नयाँ आर्थिक क्रान्ति गर्नु सबै नेपालीको कर्तव्य भएको पनि उनले औंलाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्यमा सुधार हुँदै गएको छ। गत बुधबार स्वास्थ्यमा समस्या आएपछि ललितपुरको मेडिसिटी अस्पताल भर्ना भएकी सीताको स्वास्थ्यमा सुधार हुँदै गएको अस्पताल स्रोतले जानकारी दिएको छ। अस्पताल स्रोतका अनुसार सीताको आइसियुमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्यमा सुधार हुँदै गएको छ। सायद 1-2 दिनमा डिस्चार्ज गर्नेछौँ, अस्पताल स्रोतले भन्यो। सीताको लामो समयदेखि स्वास्थ्यमा समस्या रहँदै आएको छ। काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई कारबाही गर्न सुरु गरेको छ। रातको समयमा सडक तथा नदी किनारा लगायत सार्वजनिक स्थलमा फोहोर फाल्न आउनेलाई कारबाही गरिएको महानगरले जानकारी दिएको छ। महानगरका अनुसार जथाभावी फोहोर फाल्नेसँग जरिमाना बापत 4,00,500 रुपियाँ सङ्कलन भएको छ। महानगरको वातावरण तथा कृषि विभागले गरेको अनुगमनका क्रममा साउन महिनामा 1,52,500 रुपियाँ, भदौ महिनामा 99,500 रुपियाँ र असोज महिनामा 1,48,500 रुपियाँ सङ्कलन भएको नगर प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टले जानकारी दिएका छन्। फोहोरको मात्रा र प्रकृति अनुसार कम्तीमा 1000 रुपियाँदेखि बढीमा 25,000 रुपियाँसम्म जरिमाना रकम तोक्ने गरिएको छ। गोर्खा अस्पतालमा ड्युटीमा रहेका एक चिकित्सक कुटिएका छन्। ओपिडीमा रहेका गोर्खा अस्पतालका मेडिकल अफिसर डाक्टर अविनाश पराजुलीमाथि 3 जनाको समूहमा आएका युवाहरूले ढोका थुनेर हातपात गरेको अस्पतालले जानकारी दिएको छ। आइतबार दिउँसो एक महिला ओपिडीमा थाइराइडको परीक्षणका लागि पुगेकी थिइन्। रिपोर्ट चित्तबुद्धो नभएको भन्दै कुटपिट भएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठले जानकारी दिएका हुन्। घटनामा संलग्न व्यक्तिहरूको खोजी गरी कानुनी बमोजिम कारबाहीको लागि अस्पताल व्यवस्थापन समितिले माग गरेको छ। ओपिडीमा कार्यरत डाक्टरमाथि सुनियोजित रूपमा कुटपिट भयो। अस्पताल विकास समितिका अध्यक्ष लाल प्रसाद श्रेष्ठले भने ड्युटीमा रहेकै बेला ती युवाले ढोका लगाएर कुटपिट गरेछन्। घटनाबारे अस्पताल प्रशासनले प्रहरीलाई पनि जानकारी गराएको छ। नाबालिगमाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। केही प्रक्रियागत समय लाग्ने भएकाले प्रहरीले उनी विरुद्ध अनुसन्धान गर्न हिजो चौथो पटक 2 दिनको म्याद पाएको छ। सन्दीप विरुद्ध पुनः म्याद थप्न हिजो आइतबार जिल्ला अदालत काठमाडौँ लगिएको थियो। उनलाई यसअघि पहिलो पटक 7 दिन, दोस्रो पटक 5 दिन र तेस्रो पटक 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका न्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरेले यही कार्तिक 14 गते सन्दीप विरुद्ध अदालतमा मुद्दा दायर गरिने जानकारी दिएका छन्। उनका अनुसार सन्दीपको बयान सकिएको छ। सन्दीपका कानुन व्यवसायीले पीडित भनिएकी किशोरी नाबालिग नभएको र दुईवटा जन्मदर्ता भएको दावी गर्दै आएका छन्। नागरिकतामा नाबालिग देखिएको र जन्मदर्तामा बालिग भएको उनीहरूको जिकिर रहेको छ। जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता घिमिरेले भने नागरिकताकै आधारमा मुद्दा प्रक्रिया अगाडि बढाइने बताएका छन्।
पोखरा महानगरपालिकाले प्लास्टिक जन्य फूलगुच्छाको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। महानगरपालिका उपप्रमुख एवं उपभोक्ता हित संरक्षण समितिका संयोजक मन्जुदेवी गुरुङको नेतृत्वमा हिजो आइतबार पोखराको छोरेपाटनदेखि महेन्द्र पुलसम्मका 20वटा पसलहरूमा अनुगमन गर्दै प्लास्टिक जन्य फूलगुच्छा माला बिक्री वितरण नगर्न व्यवसायीलाई अनुरोध गरेको छ। प्लास्टिकको फूलमाला प्रयोगबारे व्यवसायीलाई थाहा नभएका कारण पहिलो पटक सचेत गराएका छौँ। महानगरकी उपप्रमुख मन्जुदेवी गुरुङले भनिन्, प्रयोग नगर्ने भनेर सरकारले राजपत्रमा सूचना प्रकाशन गरेकाले यसको कार्यान्वयन गर्नुपर्छ भनेर अनुगमन गरेका हौँ। विदेशबाट आयात हुने प्लास्टिक जन्य सामग्रीले यहाँको वातावरणमा समेत असर परेको छ। सुरुमा व्यवसायीले गुनासो गरे पनि पछि आफैले हटाएर सहयोग गर्नुभयो। चाडपर्वमा प्लास्टिक जन्य फुलहरूको व्यापार बढी हुने भएकाले अनुगमन गरेका हौँ, उनले भनिन्। अहिले सचेत मात्रै गरेका छौँ, फेरि बिक्री वितरण गरेको पाइएमा 1 लाखसम्म जरिमाना गर्न सक्ने व्यवस्था रहेको छ। कुमारी आमा निहारिका राजपुत आफ्नो माग नेपालमा सुनवाई नभएको भन्दै मुद्दा अन्तर्राष्ट्रियकरणका लागि नयाँ दिल्ली पुगेकी छिन्। उनी 6 दिन अघि अर्की घरेलु हिंसा पीडित बिनु यादवका साथमा दिल्ली गएकी छिन्। आफ्नो मुद्दालाई भारतीय लगायत अन्तर्राष्ट्रिय सञ्चार माध्यममा ल्याएर नेपालको न्यायिक निकायलाई दबाब पुर्याउन नयाँ दिल्ली आएको निहारिकाले बताएकी छिन्। आफ्नो बच्चा र आरोपीको DNA test गरिएको 2 महिना बितिसक्दा पनि रिपोर्ट सार्वजनिक नगरिएको र आरोपीलाई सजायबाट उन्मुक्ति दिने चलखेल गरिएको उनको आरोप रहेको छ। निहारिकाले नयाँ दिल्लीबाट नजिकै रहेको नोइडा फिल्म सिटीमा पुगेर केही भारतीय टेलिभिजन च्यानलका पत्रकारहरूसँग आफ्नो मुद्दाबारे जानकारी गराएकी छिन्। लोकप्रिय भिडियो प्लेटफर्म टिकटकमा लाइभ गर्नका लागि अब 18 वर्ष पुगेको हुनुपर्नेछ। टिकटकले लाइभको लागि न्यूनतम उमेर 16 वर्षबाट बढाएर 18 वर्ष बनाएको छ। यो नियम आगामी महिनाबाट लागू हुनेछ। हालै बीबीसीले गरेको खोजका क्रममा सिरियाली शरणार्थी शिविरहरूबाट सयौंको संख्यामा बालबालिकाले टिकटकमा लाइभ गरेर आर्थिक सहयोग मागिरहेको तथ्य पत्ता लगाएको थियो। त्यसरी लाइभ आए सहयोग माग्नेहरूले घण्टामै $1000सम्म कमाउने गरेका थिए। तर उनीहरूले त्यसरी सङ्कलन गरेको रकम झिक्ने क्रममा टिकटकले 70% रकम लिएको थियो। टिकटकका अनुसार अब अर्को महिनादेखि टिकटकमा केवल बालिगहरूले मात्रै लाइभ गर्न, भर्चुअल गिफ्ट पठाउन वा अकाउन्टलाई मोनिटाइजेसन गर्न सक्नेछन्। साथै भविष्यमा बालिगहरूले मात्रै देख्न सक्ने गरी लाइभ स्ट्रिमिङ गर्न सकिनेछ। यद्यपि टिकटकले उमेरमा लगाएको उक्त पाबन्दी कसरी कार्यान्वयन गर्छ भन्ने कुरा भने प्रष्ट भएको छैन। स्मरण रहोस्, फेसबुक र इन्स्टाग्रामको माउ कम्पनी मेटा र युट्युबको गुगल कम्पनीले प्रयोगकर्ताका लागि लाइभ स्ट्रिमिङ गर्न पाउने न्यूनतम उमेर 13 वर्ष तोकेका छन्। त्यस्तै प्रयोगकर्ताले उमेरको हदबन्दी लगाउने गरी सामग्री अपलोड गर्न समेत पाउनेछन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा एकजना खेलाडीको ज्यान गएपछि स्थगित भएको प्याराग्लाइडिङ उडान हिजोदेखि फेरि सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न 5 शर्तसहित देशभर प्याराग्लाइडिङ खुल्ला गर्न अनुमति दिएको छ। प्राधिकरणले तोकेको शर्त पूरा गर्न नेपाल हवाई खेलकुद संस्था तयार भएपछि प्याराग्लाइडिङ खुल्ला गरिएको फ्लाइट्स अपरेसन महाशाखाका उपप्रबन्धक विनय गिरीले जानकारी दिनुभएको छ। प्राधिकरणले तोकेको उडान क्षेत्रमा मात्रै उडान गर्नुपर्ने, प्याराग्लाइडिङ पाइलट 15 दिनभित्र मेडिकल तथा मानसिक अवस्थाको परीक्षण गरी योग्य ठहरिएको हुनुपर्ने, सबै प्याराग्लाइडिङ पाइलटले तोकिएको पोसाक र कम्पनी र पाइलटको नाम स्पष्ट हुनुपर्ने लगायतका शर्त राखेको छ। यही असोज 30 गते नवौं संस्करणको राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङ क्रस कन्ट्री प्रतियोगिताका क्रममा दुर्घटना हुँदा नेपाल आर्मीका खेलाडी 25 वर्षीय निसिम थापाको ज्यान गएपछि प्राधिकरणको बैठकले देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि स्थगित गरेको थियो। आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गत भारत र पाकिस्तान विरुद्धको रोमाञ्चक खेलमा भारतले 4 विकेटले जित हात पारेको छ। विराट कोहलीको उत्कृष्ट ब्याटिङको मद्दतमा भारतले हारको मुखबाट जित निकालेको छ। पाकिस्तानले दिएको 160 रनको लक्ष्य भारतले 6 विकेट गुमाएर अन्तिम बलमा पूरा गरेको हो। अन्तिम ओभरमा भारतलाई जितका लागि 16 रन आवश्यक रहेको थियो। मोहम्मद नवाजले पहिलो 3 बलमा 1 विकेट लिँदै 3 रन मात्र दिएका थिए, तर अन्तिम 3 बलमा उनले आफ्नो लय गुमाउन पुगे। चौथो बलमा नो बल सहित छक्का हुनु नै म्याचको टर्निङ पोइन्ट रहेको थियो। भारतलाई जिताउन विराट कोहलीले आफ्नो जीवनकै एक उत्कृष्ट इनिङ खेलेका छन्। एक समय निकै कठिन अवस्थामा रहेको भारतलाई उनले अविश्वसनीय तरिकाले खेलमा फर्काएका थिए। हार्दिक पाण्डेसँग उनले गरेको साझेदारी म्याचको निर्णायक नै बनेको छ। विराटले 53 बलमा 6 चौका र 4 छक्का सहित 82 रन बनाउँदै अभिजित रहेका छन्। सुरुमा उनले निकै सुस्त ब्याटिङ गरेका थिए। 24 बलसम्म एउटा पनि बाउन्ड्री लगाउन नसकेका 15 रन मात्र जोडेका थिए। त्यसपछि 29 बलमा उनले 37 रन थपे। उनको इनिङले निश्चित जितको बाटोमा रहेको पाकिस्तान अन्त्यमा आइपुग्दा स्तब्ध बनेको थियो। धन्यवाद।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।